नमस्ते, म कल्पना अधिकारी भट्टराई। मैले आज यहाँहरू समक्ष सूर्यको आराधना शीर्षकको कविता लिएर उपस्थित भएकी छु। यसलाई रचना गर्नुभएको छ आदरणीय गुरुदेव मुकुन्द शर्मा चालिसेज्यूले। यो उपजाति छन्दमा छ। कविता म यसरी सुरु गर्छु। हे सूर्य तिम्रो छवि वारपार, म भित्रका दुर्गुण दूर सार, म भित्रका दुर्गुण दूर सार। आकाशमा ज्योति बनेर आयो, महर्षिको वैदिक गीत पायो। सर्वोच्च सत्ता सविता महान छौ, अहो तिमीले सब सृष्टि धान्छौ। बिहान उक्लेर अनन्तसम्म बनाउने सिर्जना रम्म झम्म। झरेर रातिभरि शान्ति साथ बोलाउँछौ फेरि नयाँ प्रभात। संसारका नेत्र तिमी बिनाम आँखा हराएर हुने बिकाम। झुलुक्क झुल्केपछि सृष्टि जम्मै आदित्य तिम्रो महिमा अचम्मै। अरू नसम्झी अजुली भरेर अनेक तिम्रा कविता छरेर। सश्रद्ध अर्पु जल अर्घधार उज्याली देऊ मनको सँघार। प्रतीति अर्कै र विभूति भिन्नै, यथार्थ के हो नसकेर चिन्नै। पुकार गर्दैछु म बार बार, ममा रहेको भ्रम शान्त पार। रूपै बिना के अवभास हुन्छ, आशा बिना जीवन के रहन्छ। यो सृष्टि सञ्चालन गर्छु भन्न, को सक्छ आदित्य समान बन्न। म नित्य तिम्रो जयगान गर्छु, त्यो दिव्यताको प्रणिधान गर्छु। देऊ मलाई मनभित्रबाट नयाँ उज्यालोतिर जान आँट। हे सूर्य तिम्रो छवि वारपार, हे सूर्य तिम्रो छवि वारपार, म भित्रका सद्गुण दिव्य पार, म भित्रका सद्गुण दिव्य पार, म भित्रका सद्गुण दिव्य पार। धन्यवाद।